त्यो बाल्छ टिको लाएर मात्रै बत्ती।
दामी दामी खालको छ। यो चाहिँ एउटैलाई 100 रुपियाँ पर्छ।
राख यो।
गाइज, सुन पसलहरू त आज सब बन्द रहेछ। यहाँनिर चाहिँ हामी मोबाइल बनाउन आइरहेको छौँ दाइकोमा। दामी आउँछ होइन।
अर्को कहाँ?
My new another vlog. म चाहिँ एकदम सन्चै छु, तपाईँहरू पनि I hope सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी बिर्तामोड जाँदैछौँ। आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ, एकदम रमाइलो हुनेवाला छ। तपाईँहरू चाहिँ अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ दिनु होला गाइज। काम पनि छ होइन, सुन चाँदीहरू यसो पुरानो चाँदीहरू चाहिँ लगेर रिफाइन गरेर ल्याउनु पर्ने हुन्छ होइन। अनि अरू अरू कामहरू पनि छ, तपाईँहरूलाई म देखाउँछु गाइज। वाच। बाइक कुदाउँदाखेरि चाहिँ आँखामा आँसु झर्दैन, तर पछाडि बस्दा चाहिँ आँखामा आँसु झर्छ। किन होला गाइज? कमेन्ट गरेर भन्नु भन्नु गाइज मलाई। मुक्ति चोक जाने बाटो चाहिँ यही हो होइन। यहाँदेखि चाहिँ गइन्छ मुक्ति चोक टक्कसँगले। गाडीहरू पनि कार गइरहेछ होइन। यस्तो बवाल कार छ यहाँनिर। घरहरू पनि यस्तो दामी दामी डिजाइनको छ होइन। आज धेरै रहेछ राख्ने ठाउँ होइन। किन बन्द छ त सबै? हामी चाहिँ बिर्तामोड आइसकेको छौँ गाइज। सुन पसलहरू त आज सब बन्द रहेछ होइन। हामीलाई थाहा थिएन यतातिर पनि बन्द छ भनेर।
सब बन्द।
सब बन्द रहेछ गाइज। हाम्रो यहाँ कामहरू थियो, सब पसलहरू बन्द रहेछ गाइज। सुन पसल खुल्ला छैन गाइज, सब बन्द छ। आज चाहिँ सुनचाँदी व्यवसाय सङ्घको आन्दोलन रहेछ होइन, त्यही भएर गाइज। यहाँ चाहिँ एकदम दामी सुनहरू दामी दामी खालको छ, यस्तो बबाल बबाल ग्यारेन्टी खालको। सुन पसलहरू चाहिँ सब बन्द रहेछ होइन। यो चाहिँ दामी दामी हातमा लाउने चुराहरू, बालाहरू एकदम बबाल राम्रो राम्रो खालको छ। तपाईँलाई चाहिन्छ भने के लग्नुभएको तपाईँले?
एक साइजको मात्रै लानु पऱ्यो भने त 10वटा।
फुली लाग्ने टपहरू गाइज। यो चाहिँ सुन होइन, ग्यारेन्टी हो। पोतेहरू पनि एकदम दामी दामी छ।
जहाँसुकै लिएर आएको हेर्नुहोस् त, मेरोमा बनाउनु त बनाउँदैछ,
चाहिँ यति सामानहरू लगेको गाइज। यो पत्थरहरू चाहिँ मेरो पसलमा चाहिरहेको थियो, त्यही भएर पत्थरहरू चाहिँ लगिरहेको छु। यति यो मसिनो पनि यति मोबाइललाई 100 रुपियाँ पर्छ गाइज, यस्तो महँगो छ। जाउँ, त्यहाँनिर त्यो अङ्कल आउनुभएछ त हौ। उहाँ अङ्कल। सुन पसलहरू चाहिँ सब बन्द भएर जाने गाइज। अहिले चाहिँ हामी माथि जाँदैछौँ अँध्यारोमा। यस्तो यहाँ चाहिँ बल खुल्ला रहेछ, त्यही भएर यहाँसम्म आइरहेको छु। त तास खेल्दै बस्दिरहेको छु। दाइले चाहिँ सिक्री बनाउँदै हुँदो रहेछ सुनको। त्यो चाहिँ हामी दाना बल साटेको होइन, यो बल चाहिँ मेसिनले बन्छ, यस्तो दामी गोलो गोलो हुन्छ सुनको दाना। किन भनेको म त फिर्ता पो दिएँ जस्तो लाग्यो। दाइले चाहिँ कटिङ गर्दै हुनुहुँदो रहेछ होइन, सुनको सिक्रीलाई कटिङ यस्तो मेसिनले गर्दो रहेछ। सुन चाँदी पसलको चाहिँ अहिले आन्दोलन चलिरहेछ, त्यही भएर सब सुन चाँदी पसलहरू चाहिँ बन्द छ अहिले यहाँनिर। त्यही भएर बन्द छ भनेर पनि थाहा भएन क्या। हाम्रोतिर त सुन चाँदी पसल अब गाउँतिर हो, त्यस्तो डर सर केही भएन होइन। अनि बुधबारतिर पनि शनिबार त बन्द हुन्छ। आमामा यहाँ तारहरू त कस्तो धेरै यार। यहाँनिर चाहिँ हामी मोबाइल बनाउन आइरहेको छौँ दाइकोमा टक्कसँगले। तपाईँको चार्जर के भएको थियो अरे?
मेरो त केही भएको छैन।
चार्जर ठिक छ।
चार्जर
चार्जर चाहिँ बिग्रेको रहेछ होइन। मोबाइल त हिजो अस्ति नयाँ लिनु भएको होइन।
हिजो बाउको बाल
टक्कसँगले दाइको चाहिँ चार्जर बिग्रेछ नि, चार्जर लग्दै हुनुहुन्छ। यस्तो दामी छ, कस्तो दामी झुमरहरू रहेछ, त्यही भएर म भिडियो बनाउन आइरहेको छु गाइज। यस्तो बबाल बबाल रहेछ, यस्तो बबाल बबाल है। लाइटहरू पनि दामी छ, यस्तो बबाल। यसलाई त 5-10 लाख पर्छ होला नि?
1.5 लाख।
ए 1.5 लाखमा आउँछ? ए दामी दामी रहेछ। लाइटहरू यस्तो बबाल बबालहरू पाउँदो रहेछ यहाँनिर चाहिँ, कस्तो दामी। यो चाहिँ लालटिन खालको बल रहेछ होइन। लालटिन पहिलेको जमानामा हुन्थ्यो, यहाँ टक्क टक्क बल्थ्यो, त्यस्तो खालको पनि रहेछ। यो पनि दामी दामीहरू रहेछ यहाँनिर, दामी लाग्यो मलाई चाहिँ। 150को 2 किलो मालदा राम्रो रहेछ। लग्ने हो? लग्ने? आँट लैजाउँ भनेको गाई यहाँदेखि। हामी चाहिँ अहिले बिर्तामोड पुगेर आइसक्यौँ है। सुन पनि किन्नुपर्ने थियो 1-2 तोला जति होइन, सब बन्द रहेछ। अनि आज आन्दोलनले गर्दा सब बन्द थियो, त्यही भएर अहिले चाहिँ हामी सुनको बलहरू पत्थरहरू चाहिँ किन्यौँ अनि मोबाइलमा कभर सभर लायौँ। त्यही अनि अब चाहिँ घर जाँदैछौँ होइन। हाम्रो काम पनि भएन, अब भोलितिर कहिले अब आन्दोलन अलिक साम्य हुन्छ होइन, त्यतिखेर सुन पसल खुल्ला भएपछि सुन लिनुपर्नेछ। त्यही हो गाइज, अब फेरि घरमा जानुपर्ने हुन्छ। अनि कहाँ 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 घुम्न जान्छु होइन, सब तपाईँहरूलाई देखाउँछु, देखाउने नै छु भन्दै अब टक्कसँगले घरतिर जाँदैछौँ। धान रोप्नको लागि हिँडाइराख्नु भएको रहेछ, एउटा बुढो मान्छेले काम गर्दै हुनुहुँदो रहेछ। कस्तो दामी गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्दै रहेछन् होइन। हामी पनि यसरी घुम्न पाएँ गर्लफ्रेन्डसँग। हामी चाहिँ अब खाजा खानु आइरहेको छौँ यहाँनिर। दामी बनाउनु हुँदो रहेछ यहाँ चाहिँ, मासु नै मासु भएको, त्यही भएर दामी लागेर खाजा खाएर अब जानुपर्ने हुन्छ। टक्कसँगले। तपाईँलाई मार्गी लागे जस्तै छ त त्यो उयो सुँगेर होइन? मलाई पनि त्यस्तै भएको छ, नाक दुखेर आमामा।
2 दिन त्यस्तै हुन्छ, पुरा लाग्छ मार्गी क्या, 2 दिन मार्गी लाग्छ।
आज चाहिँ विनोद दाईको बर्थडे होइन, एकदम स्पेसल छ होइन आजको दिन चाहिँ दाईको लागि। दाईलाई चाहिँ ह्याप्पी बर्थडे।
यो त खोलेको छैन।
त्यो बाल्छ टिको लाएर मात्रै बत्ती।
ल दाइलाई चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ बाउ आमाले टक्कसँग। कस्तो अनुहारमै मात्रै आयो हौ फेरि यार। ल सबैलाई ल खुसी हाल्यौँ होइन। कस्तो अनुहार मात्रै लागेछ यो भाइलाई नि हाल्छ।
मेरो मामाले ल्याइदिनु भएको मलाई गिफ्ट हेरिदिनुहोस्। तर मैले
खाना केक काटेर then.
टपर पनि छैन।
अनि यो जन्मदिनको त अर्को कहाँ?
बर्थडेमा अब मासु चिउरा खाइँदैछ गाइस मजाले।
तिमी बसेर खाऊ न, हामीले घरको मान्छे खाइहाल्छौँ नि अनि।
भाइलाई दिएको छ त अनि।